थापाथली बजार बस्तीमा छौँ, काठमाडौँको थापाथली। थापाथलीको नाम किन रहन गयो हामी यो कुरा पनि कोटाउन चाहन्छौँ। र थापाथली बजार बस्तीमा छौँ हामी। अगाडि बढ्दै जाँदाखेरि ठ्याक्कै अगाडि देख्न सक्छौँ भने यो थापाथली दरबार रहेको क्षेत्र नेपाल राष्ट्र ब्याङ्क हो। र यसरी हामी अगाडि बढ्छौँ। यो थापाथली किन नाम रह्यो भन्ने कुरो चाहिँ राणाकालभन्दा पहिले, धेरै पहिले थापाहरूको यो बसोबास गरिएको ठाउँ हो। बगाले थरका थापाहरू बसोबास गरेको स्थान हो। यो भीमसेन थापा, नैनासिंह थापाहरूको स्थान, बसोबास गरेको स्थान हुनाले थापा बगाले थरका थापाहरू बसोबास बाहुल्य भएको ठाउँ हुनाले थापाथली भनिएको रहेछ। र जानाकार व्यक्तिहरूको भनाइअनुसार, इतिहासविदहरूको भनाइअनुसार, जानाकार व्यक्तिहरूको भनाइअनुसार यसरी नामाकरण रहन गयो। र यसै कुरालाई लिएर म आज गोविन्द बहादुर राई यो थापाथली बजार बस्तीमा आएको छु। तपाईँ हामी देख्न सक्छौँ थापाथलीको इतिहास पनि कोटाउने प्रयास गरौँ। जानाकार व्यक्तिहरू, इतिहासविदहरूको भनाइहरू पनि हामीले पढे लेखे अनुसार त्यही कुराहरू बताउन चाहन्छु। र पहिले यो ठाउँमा चाहिँ थापाहरूले बाहुल्यता जमाएका, बसोबास गरेका एक ठाउँ हो, प्रसिद्ध स्थान, उहाँहरूले प्रसिद्धि कमाएको ठाउँ हो। र यो थापाथली स्थानमा चाहिँ थापाथली दरबार रहेको थियो। र यो थापाथली दरबार चाहिँ पछि नैनासिंह थापाको थापाथली दरबार चाहिँ उनकै छोरीपट्टिको सन्तान जङ्गबहादुर राणाले हटाएको, लिएको भन्ने कुरो इतिहासकारहरूको भनाइ छ, जानाकार व्यक्तिहरूको भनाइ छ। र यो थापाथली दरबार क्षेत्र चाहिँ अब किन रहेन भन्ने कुरो इतिहासमा लेखिएको छ। अब यो राष्ट्र ब्याङ्क र यो प्रसुति गृह, परोपकार प्रसुति गृह अस्पताल पनि थापाथली दरबारकै क्षेत्र हो भनिएको छ। अब यो थापाथली दरबार किन प्रसिद्ध छ भन्ने कुरो तपाईँहरूलाई म फेरि कोटाउन चाहेँ, त्यही कुरा दोहोऱ्याउन चाहेँ। यो थापाथली दरबार चाहिँ सन् 1856मा जङ्गबहादुर राणा र तिब्बतको तर्फबाट प्रतिनिधिले हस्ताक्षर गरेको सन्धि, थापाथली सन्धिको नामले पनि यो प्रख्यात छ। र 1856मा नेपाल तिब्बत युद्ध सम्झौता भएको थियो र त्यसैले पनि यो थापाथली दरबार र थापाथली क्षेत्रको महत्त्व छ। अब हामी यसरी अगाडि बढ्दै जाँदाखेरि हामी प्रसुति गृहतर्फ हामी पुग्दैछौँ र थापाथली दरबारको कुराहरू गर्दै हामी अगाडि बढ्दैछौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँको बजार बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। हामी अगाडि बढौँ भन्न चाहन्छु। दर्शकबिन साथीहरू, यो थापाथली दरबारको कुरा गर्दै गर्दा यो कसैलाई आक्षेप लगाउने हिसाबले कसैलाई असर पर्ने खालको भिडियो बनाइएको होइन। यो नितान्त इतिहासको कुराहरू कोटाउन खोजेको मात्र हो। र यो जानकार व्यक्तिहरूको र इतिहासविदहरूको भनाइअनुसार मैले चाहिँ स्थलगत भ्रमण गरेर यहाँ के कसो रहेछ त यो ठाउँको अवलोकन गर्न मात्रै खोजेको हो। र कसैलाई निजी तौरबाट चाहिँ आक्षेप लगाउने नराम्रो सोचले चाहिँ यो भिडियो बनाइएको होइन। तपाईँहरूलाई त्यस्तो किसिमको लागे भने कसैलाई त्यस्तो अप्ठ्यारो लाग्ने हिसाबले गरिएको होइन, तर पनि तैपनि उहाँहरूलाई कुनै त्यस्तो लागेमा क्षमा प्रार्थी छु भन्दै म तपाईँहरूलाई यो अगाडिको दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु। हामी थापाथली क्षेत्र परिक्रमा गरिरहेका छौँ। तपाईँ हामी देख्न सक्छौँ थापाथली वरिपरि लगाउँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ परोपकार।
मेटर्निटी एन्ड वुमेन्स हस्पिटल देख्न सकिन्छ। थापाथली प्रसुति गृह देख्न सक्छौँ हामी। थापाथली परोपकार प्रसुति गृह देख्न सक्छौँ भने अब यो पनि एउटा थापाथली दरबार क्षेत्रकै स्थान हो। र यसरी बुझौँ कतिपय कुराहरू प्रमुख स्थानहरू थापाथली दरबारको क्षेत्रहरू चाहिँ यसरी विभिन्न थापाथली दरबारलाई चाहिँ यसरी विभिन्न सरकारको पालामा यसरी विभिन्न संस्थानहरू स्थानहरू बने भने र राणाहरूको जति पनि सम्पत्तिहरू शाखा सन्तानहरूको निजी सम्पत्तिहरू चाहिँ बेचबिखन गरेर कतिपय चाहिँ अन्य घरहरू बने, निजी घरहरू बने, अरूले लिए भने अब कतिपय अझै पनि जङ्गबहादुरका शाखा सन्तानहरू उत्तराधिकारीहरू बसोबास गरेको क्षेत्र पनि हो यो थापाथली बजार बस्ती। र यो थापाथलीको बजार बस्तीको इतिहास छ। यो नैनसिंह थापाले बनाएको थापाथली दरबार परिसरमा छौँ हामी। नैनसिंह थापाले बनाएको थापाथली दरबार क्षेत्र भएको हुनाले यो थापाथली बजार बस्ती नामाकरण गरिएको भनेर मैले पहिले पनि भनिसकेको छु। नैनसिंह थापाले बनाएको थापाथली दरबार क्षेत्र यो थापाथली नामले कहलिन्छ। थापाथलीको नामले चाहिँ प्रख्यात छ यो बजार बस्ती। र हामी अगाडि बढौँ, अगाडि हामी भ्रमण अवलोकन गर्दै अगाडि बढौँ है त। यस्तो छ अगाडि हामी बढ्दै जाँदा यहाँ एउटा बाटो छ। अब हामी अलिकति अगाडि यहाँ अगाडि बढौँ र अगाडि बढेर केही त्यहाँ बुझ्ने कोसिस गरौँ। त्यस पछाडि फर्केर हामी यता दाहिनेतर्फ हामी मोडिन्छौँ है त। हामी थापाथली दरबार सोध्दै खोज्दै आउँदै गर्दा यहाँ राणाहरूको कुल देउता गर्ने ठाउँमा आइपुगिएछ। ल यस्तो रहेछ यो राणाजीहरूको कुल देउता घर। र यहाँ चाहिँ लेखिएको छ श्री 3 महाराज तथा प्राइम मिनिस्टर भीम शमशेर जङ्गबहादुर राणाको कान्छी बडा महारानी दिलकुमारी देवीको नाति विश्वजित सिंह राठोडले चढाएको रकमबाट पूजा चोकमा ढुङ्गा छापिएको भनिएको छ। यो ढुङ्गा छापिएको चाहिँ त्यहाँ अभिलेख हामीले पढ्यौँ देख्यौँ भने तपाईँ हामी देख्न सक्छौँ यो चाहिँ पूजा घर रहेछ। तपाईँ हामी देख्न सक्छौँ ल पूजा घर। ल तपाईँ हामी देख्न सक्छौँ राणाजीहरूको पूजा घर। दर्शकबिन साथीहरू, तपाईँ हामी राणाजीहरूको पूजा घर अवलोकन गरिसक्यौँ। पूजा घर अगाडिको दृश्य यस्तो किसिमको छ, मठ मन्दिरहरू। भने अब हामी चाहिँ यसरी लाग्दैछौँ, अगाडि बढ्छौँ। हामी अगाडि जाँदै गर्दा ठ्याक्कै अगाडि प्रसुति गृह छ भने हामी प्रसुति गृहतिर नगइकन हामी दाहिने मोडिन्छौँ र थापाथली दरबार रहेको स्थानतर्फ हामी जान्छौँ। भने थापाथली दरबार चाहिँ निकै ठुलो रूपमा फैलिएको थियो पहिले। अब त्यो ठाउँमा चाहिँ राष्ट्र ब्याङ्क पनि बनिसकेको छ थापाथली दरबार क्षेत्रमा। भने बबरमहल क्षेत्र पनि सम्पूर्ण थापाथली दरबार क्षेत्रमा पर्थ्यो भनिएको छ जानकार व्यक्तिहरूको, इतिहासविदहरूको भनाइअनुसार। र म चाहिँ अब थापाथली दरबार कस्तो रहेछ त? यो थापाथली दरबार भनेको ऐतिहासिक पौराणिक कथा, यो तिब्बतसँगको सन्धि सम्झौताको कुराहरू पनि छ, थापाथली सन्धिको कुराहरू पनि छ। त्यसैले यो ऐतिहासिक पौराणिक र यो थापाथली दरबार ऐतिहासिक स्थल भएको हुनाले म थापाथली दरबार अवलोकन गर्न चाहिँ म यसरी अगाडि रुचिका साथ अगाडि बढिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। ल यस्तो छ, हामी थापाथली क्षेत्रमा छौँ। हामी ठ्याक्कै थापाथली हाइवेतिर नभइकन ठ्याक्कै पूर्वतर्फको प्रसुति गृहदेखि लिएर यता पूर्वतर्फ राणाजीहरूको पूजा घर हुँदै म अलिकति उत्तरतर्फ अगाडि बढिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यता अगाडि नर्विक अस्पताल रहेको छ। नर्विक अस्पतालको ठ्याक्कै पूर्वतर्फको यो जुन बबरमलतिर जाने एउटा सहायक बाटो भएर म अगाडि बढिरहेको छु। अब यसरी जाउँ, अगाडि बढौँ। अगाडि बढ्दै जाँदा हामी थापाथली दरबार पुग्न सक्छौँ। दर्शकबिन साथीहरू, यसरी हामी अगाडि बढ्छौँ। थापाथली क्षेत्रमा छौँ हामी। थापाथली दरबार कता थियो त, कुन ठाउँमा थियो भन्ने कुरो त सहजै बुझ्न सकिन्छ, किनभने थापाथली दरबार प्रसूति गृह, राष्ट्र ब्याङ्क र यसै आसपासमा थियो भन्ने कुरो अनुमान गर्न सकिन्छ भने यहाँबाट हामी ठ्याक्कै दाहिनेतर्फ लाग्यौँ भने हामी बबरमहल पुग्छौँ भने हामी चाहिँ यता देब्रेतर्फ लाग्छौँ। हामी थापाथली क्षेत्रको वरिपरि भ्रमण गरिरहेको छौँ, परिक्रमा गरिरहेको छौँ। थापाथली दरबार कता थियो त, कुन ठाउँमा थियो भन्ने चाहिँ अनुमान गर्दै हामी हिँडिरहेको छौँ। अब यस्तो छ, हामी जाँदैछौँ अगाडि। ठ्याक्कै हामी थापाथली क्षेत्रमा रहेको राष्ट्र ब्याङ्क पछाडिको यो बजार बस्तीमा छौँ हामी। र यहाँ थापाथली दरबार चाहिँ यही वरिपरि थियो, तर उहाँको अहिले उत्तराधिकारीहरू राणा परिवारको केही सदस्यहरू चाहिँ यता पनि बस्छन् भन्ने सुनिएको छ। तपाईँ देख्न सक्छौँ यो अगाडिको मन्दिर रहेछ। यो मन्दिरसँगै रहेको घर चाहिँ जङ्गबहादुर राणाका उत्तराधिकारीहरू सन्ततिहरू हुन् भन्ने कुरो यहाँ भनौँ स्थानीयवासीहरूको भनाइ छ। र थापाथली दरबार रहेको अगाडिको बिल्डिङ भनिएको छ र यहाँ एउटा मन्दिर पनि रहेछ। यहाँ मन्दिर आसपासमा यहाँ बुझ्न सकिन्छ के छ। यो पुरानो ठाउँ हुनाले यो पुरानो ठाउँमा पुरानै मान्छेहरू पनि भेट्न सकिन्छ होला। बुझौँ, सोधी खोजी गरौँ। यहाँ एउटा मन्दिर रहेछ, पुरानो मन्दिर देख्न सक्छौँ। यो मन्दिर पुरानो मन्दिर। यो मन्दिरको नाम के होला नानी? हो यो मन्दिरको नाम के होला
जयनन्देश्वर प्रकाशेश्वर।
हजुर?
जयनन्देश्वर प्रकाशेश्वर।
जल
जगेनन्देश्वर, जयनन्देश्वर प्रकाशेश्वर।
जयनन्देश्वर प्रकाशेश्वर।
हजुर, प्रकाशेश्वर।
कस्तो अप्ठ्यारो नाम रहेछ त। ओहो, ल नाम सुनिहाल्नुभयो। र यहाँ थापाथली दरबार चाहिँ कता छ अरे हजुर?
थापाथली दरबार। खोइ मलाई त याद भएन राष्ट्रिय।
यहाँ अगाडि थापाथली दरबार छ भन्ने सुनिन्छ त,
खोइ हजुर, मलाई पनि थाहा भएन।
थाहा भएन?
राष्ट्र ब्याङ्क चाहिँ अगाडि छ। दरबार चाहिँ त थाहा भएन मलाई।
दरबार त पुरै हो। ए हजुर, यहाँ पुराना बुढापाका छैनन्?
पुरानो बुढोपाका हुनुहुन्छ, सबै कता कता हुनुहुन्छ, कोही छैन।
ए अहिले कोही छैनन्, सबै बाहिर बाहिर गइसकेका छन्।
हजुर, छैन छैन, यो सबै हामी नै हो।
ए बुढापाकालाई थाहा हुन्थ्यो होइन?
हजुर हजुर, बुढोपाकालाई थाहा हुन्छ।
ल हस् हजुर हस्।
हस् हस्।
ल मन्दिर हामी पुरानो मन्दिर हामी अवलोकन गर्दैछौँ। एकदमै पुरानो मन्दिर जीर्णोद्धार गर्नुपर्ने आवश्यकता रहेछ। ल है नमस्कार है हजुरहरू। थापाथली दरबार कता पर्यो हजुर?
कुन दरबार हो थाहा छैन।
थापाथली दरबार
थपथली त सबै थपथली हो।
थापाथली हो नि त होइन? ल हजुर हस्। अब थापाथली दरबार चाहिँ कता परेछ? अब सबै मासिएको अवस्था छ, तर पनि केही भग्नावशेष, केही अंशहरू पुराना केही छन् कि भन्ने एउटा जिज्ञासा भयो रह्यो। त्यसैले म यहाँ यो पुरानो सम्पदाहरू नजिक भ्रमण गरिरहेको छु, तपाईँ पनि देख्न सक्छौँ। अब यो सम्पदा भएर म एक्जिट भएँ। यो पुरानो गेट तपाईँ पनि देख्न सक्छौँ, यस्तो छ। अब हामी यो थापाथली क्षेत्रमै छौँ। थापाथली क्षेत्रमा छौँ भने थापाथली दरबार चाहिँ यही आसपासमा छ भन्ने कुरो चाहिँ यहाँ स्थानीय दाजुभाइहरूको कुरा सुनिएको थियो र म यता आएँ। तर अब यहाँनिर थापाथली दरबार चाहिँ कहीँ देख्न सकिएन, तर उहाँको उत्तराधिकारीहरू, उहाँको परिवारहरू, वंशहरू चाहिँ यता छन्, बसोबास गरिएको भन्ने कुरा चाहिँ सुनिएको छ। तर अब निजी कुरा भयो, यो धेरै चासो राखेर व्यक्तिगत कुरोमा डिस्टर्ब गर्नुपर्ने र खोज तलास गर्नुपर्ने अनुमति बेगर पनि अलिक गाह्रो हुन्छ। अब थापाथली दरबार चाहिँ यही क्षेत्र हो भनिएको छ। अब ल यस्तो रहेछ थापाथली दरबार चाहिँ। अब अहिले भेट्न गाह्रो छ थापाथली दरबार, र उहाँको उत्तराधिकारीहरू यही एरियामा बस्नुहुन्छ भन्ने सुनियो। र अब तपाईँहरूलाई मैले यो थापाथली दरबार क्षेत्रमा छु। थापाथली दरबारको इतिहास किन महत्त्वपूर्ण छ भने सन् 1856मा नेपाल तिब्बत सन्धि सम्झौता भएको थापाथली सन्धिको नामले परिचित स्थान हो। र जङ्गबहादुर राणा नेपालको तर्फबाट र तिब्बतको तर्फबाट त्यहाँका प्रतिनिधि र नेपालको तर्फबाट जङ्गबहादुर राणाले हस्ताक्षर गरेका थिए थापाथली सन्धि सन् 1856मा। त्यसैले पनि यो थापाथलीको महत्त्व छ। र यो थापाथली दरबार क्षेत्र देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।